रबि लामिछाने मारियो, तपाईँ जिम्मा लिनुहुन्छ यसको? तपाईँ यसको जिम्मा लिनुहुन्छ?
दाइ तपाईँ बिचमा आएर झगडा गर्नलाई
पछाडिपट्टि रडले तताएर रडले हानेको निल डाम पछाडिपट्टि ढाडमा जुन शालिग्राम पुडासैनीको छ, जो उहाँलाई हत्या गरिएको छ, उहाँले न्याय पाउनुपर्छ।
शान्तिपूर्ण आन्दोलन यदि गर्नुहुन्छ भने शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भनेर उहाँले त्यो आदेश दिनुभएको छ, त्यो भन्नुभएको छ। तर यहाँ विरोधीहरू किन आउँछन्? हामीलाई हाम्रो तरिकाले चल्न दिनु पर्यो नि। विरोधी छन्, एउटा आयो अहिले बोलेर गयो, अझै पनि यो मासमा कोही विरोधी हुनुहुन्छ भने आउनुहोस् अगाडि।
ल्याएको छ जस्तो मान्छे इमान्दार मान्छेलाई आज रातारात फसाइरहेको छ।
उहाँलाई लाइभ लिँदा फेरि सुरुमा सेतो सिरानी पछि लगेर हालिएको छ, सेतो सिरानी पछि हालिएको छ। 8 मिनट 46 सेकेन्डमा तपाईँले हेर्नुहोस्, उहाँले म यो गर्न चाहन्न भन्दाखेरि किन भन्ने शब्द आएको छ र कुइनो दोस्रो पक्षको कुइनो देखिएको छ र निल डाम रातो पुरा रड तताएर पछाडिपट्टि ढाडमा निल डामले पिटेको छ। त्यसको
यदि होटलमा त्यसै इन्ट्री गरेर तपाईँ जानु, उहाँले भन्नुभएको छ, होटल व्यवसायी सञ्चालक समितिले भन्नुभएको छ, एउटा कालो झोला र पानीको बोतल मैले दिएर पठाएको हो भनेर मैले हिजो पनि हेरेको छु, अस्ति पनि हेरेको छु। अब हिजो वरिष्ठ अधिवक्ताले भनिसक्नु भएको छ, भिडियो क्लिपमा धेरै कुराहरू मिस्टेक हामीले भेटेका छौँ। व्यक्ति बसेको ठाउँमा दोस्रो व्यक्ति उसको रुममा गएर उसलाई एकदम यातना दिएर शरीरमा झुन्डेको अवस्थामा लुगा खोलेर देखाउँदाखेरि त्यहाँ म पनि
उसको शरीर कति पनि हल्लिएको छैन र उसले बारम्बार बेला बेलामा चिग्रेर रुँदाखेरिको पोजिसन हेर्नुहोस्, किनकि खुट्टामा करेन्ट लगाएर त्यो यातना दिइराखेको छ। र 8 मिनट 46 सेकेन्डमा एकदम कानमा इयरफोन लगाएर हेर्नुहोस् उसको त्यो भिडियोमा उसले म यो चाहन्न भन्न खोज्दाखेरि किन भनेर दोस्रो पक्षले बोलेको आवाज छ र कुइनो अर्को कुइनो देखिएको छ।
गृहमन्त्रीलाई यो गर, तँलाई यो गर, फलाना।
हामीले रोकावट त गरेकै छैन नि। रोकावट त हामीले
अगाडि योभन्दा अगाडि एकजना पौडेललाई यहाँभित्र मारिएको थियो नि है, त्यस्तै गरेर रबि लामिछाने मारियो। तपाईँ यसको जिम्मा लिनुहुन्छ?
दाइ तपाईँ बिचमा आएर झगडा गर्नलाई जनताले दबाब त दिन पाउनै पर्छ, पाउनुपर्छ नि। जनताले नबोले यहाँ कसले बोल्ने? उनीहरू त घुसखोरी हो, जे पनि बोल्छ नि। हो त, रबि लामिछानेको विरोधी हो क्या यो मान्छे, खुङ्खार विरोधी हो। हिजो झगडा गराउन मान्छेहरू भेला गराउने पनि यस्तै मान्छेहरूले गर्दा बिगार्ने हो। अनि उल्टो बोलिरहेको छ। हिजो झगडा गराउँदा मान्छे यही मान्छे हो, अरू कोही होइन। अनि हामीले के भने हामी त राम्रोसँग छलफल गरौँ, सल्लाह गरौँ, हाम्रो त्यो एउटा भनाइ हो नि त। एउटा एउटा गर्दा एउटै हेर्नु न, बोलेको हेर्नु। हामीलाई यो मान्छेले नै मान्छे भेला गरेको हो। किनभने आज मैले के भने हिजो को कोले गल्ती गर्यो त्यो मान्छे अगाडि जानु।
कोही पनि तपाईँलाई म के भन्छु, हामीले यहाँ झगडा गर्न आएको छैनौँ। हामीले चाहिँ एकदम शान्तिपूर्वक र्याली हुनुपर्छ। हामीले यदि अनुसन्धान गर्न दिनुपर्छ। अनुसन्धान गर्दाखेरि हत्यारा जो हो त्यसलाई फाँसी दिनुपर्छ। यदि तपाईँहरूले हाम्रो नेपालमा देशमा यदि फाँसी नै दिनु छ भने फाँसीको काण्ड सुनाइदियो भने यो द्वन्द्व, यो झगडा आज कोही पनि मर्थेन होला, कोही पनि हत्या।
कञ्चनपुरको घटना किन छानबिन गरेन?
छानबिन कुराहरू श्रेष्ठ
33 किलो सुन कहाँ गयो? होटल गङ्गारुको साउ कहाँ लुकाइयो आज?
कुनै नेतालाई कुनै मान्छेलाई
किन ल्याइएन अदालतमा? रवि झारेललाई पक्राउ
होस् भनेर हामीले कुरा
होटल गङ्गारुको साउ किन ल्याइएन? अदालत किन ल्याइएन? त्यसलाई ल्याउनु पर्यो।
नेतालाई गाली गर्ने, कुनै कसैले गाली गर्ने, यसलाई उसले नगरौँ। हामीले निष्पक्ष छानबिन होस्, नफसाइयोस् भन्ने कुरामा हामी अगाडि बढेका छौँ। हामी कुनै मान्छेलाई गल्ती गरेको छ रबि लामिछाने कारवाही हुनैपर्छ, रबि लामिछाने कारवाही हुनुपर्छ, गल्ती गरेको छ भने।
आज म बोलिरहँदाखेरि फ्ल्यासमा आउँछस् तँलाई यो हुन्छ, भोलि यो हुन्छ,
के अरे रबि लामिछाने मात्रै होइन, हिजो ऋषि धमलालाई पनि 57 दिन हिरासतमा राखिएको थियो। हामी त्यो हिरासतमा राखेको विरोधी होइन। हाम्रो मान्यता के हो भने हिरासतमा गतिलो मान्छेलाई मार्ने चलन छ कि नेपालमा। त्यही भएर रवि दाईलाई कसैले यहीँभित्र आत्महत्या गर्ने बाध्य बनाउँछ कि भनेर हामीले पहरा दिएको, नत्र हाम्रो कुनै पनि यस्तो हामीलाई उसलाई यदि रबि लामिछाने सुन्नुहोस् दिदी, म तपाईँको कुरा काटेँ, यदि रबि लामिछाने दाई हत्यारा ठहरियो भने रबि लामिछानेलाई सिङ्गल कारबाही होइन, डबल कारबाही गर्नुपर्छ।
यो 100%
हामी कारबाही गर्छौँ उसलाई। होइन भने रबि लामिछाने जस्तो मान्छेलाई फसाइयो भने हिजो भीमसेन थापा यहाँका ठुला ठुला चाहिँ के अरे मान्छेहरूलाई पनि जेलभित्र मर्नलाई बाध्य बनाइएको छ।
हिजो यही चितवन कारागारमा शिव पौडेललाई
यहाँ हत्या गरिएको छ भने आज रबि लामिछानेलाई हत्या हुन सक्छ।
पुलिस प्रशासन भएर पुलिस यहाँको पुलिस प्रशासनको भित्र कसरी मारियो?
त्यसैले हाम्रो उद्देश्य के हो भने रबि लामिछानेलाई भित्र हत्या गर्ने प्रयास नगरियोस्, उसलाई केरकार गर्ने र के के छ नियम कानुन नियमअनुसार गरियोस्। तर रबि लामिछानेको जिउँदो शरीरभित्र लिएर गएको छ, भोलि मरेको शरीर बाहिर ल्याउनु पर्यो भने त्यतिखेर हामी हाम्रो भगवान हो रबि लामिछाने अहिलेसम्म। त्यसैले गर्दा हामी रबि लामिछानेको पहरा दिन आएको, हाम्रो अरू कुनै पनि उद्देश्य छैन। यहाँ हामीले प्रचण्डलाई गाली गर्ने होइन, केपीलाई गाली गर्ने होइन, कसैलाई गाली गर्नु छैन। हाम्रो उद्देश्य भनेको मात्रै रविको पहरा दिने हो र यदि ऊ निर्दोष छ भने उसलाई फसाउनु हुन्न, त्यति मात्रै हो। जय नेपाल।
भेट्नुभयो अहिले?
मैले भेटेको छैन, म अब जान्छु भित्र।
हिजो भेटेर आउनेले पनि भन्दै हुनुहुन्थ्यो उसलाई अरूलाई जस्तै राख्ने ठाउँमा राखेको छ अरे, अरूलाई जे जे खुवाइन्छ त्यो त्यो खुवाइएको छ अरे।
त्यस्तो तपाईँहरूले त्यस्तो केही उहाँले गुनासो गर्नुभएको?
उहाँले चाहिँ के भन्नुहुन्छ भने मेरो लागि कसैले पनि आन्दोलन गर्नु पर्दैन, मेरो समर्थकहरू हुनुहुन्छ भने शान्तिपूर्ण आन्दोलन यदि गर्नुहुन्छ भने शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भनेर उहाँले त्यो आदेश दिनुभएको छ, त्यो भन्नुभएको छ। तर यहाँ विरोधीहरू किन आउँछन्? हामीलाई हाम्रो तरिकाले चल्न दिनु पर्यो नि। विरोधी छन्, एउटा आयो अहिले बोलेर गयो, अझै पनि यो मासमा कोही विरोधी हुनुहुन्छ भने आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। यदि कोही अझै पनि रबि लामिछानेको विरुद्धमा उत्रिनुहुन्छ भने मासमा अगाडि आउनुहोस् र बोल्नुहोस्। के छ?
कुनै साथीहरूले पार्टीको उ लिएर बोल्न पर्दैन। एकजना व्यक्ति यो देशमा जन्मिएको एउटा र त त्यो व्यक्तिको लाइले मात्रै बोलेको भनेर चाहिँ आम जनताले चिन्नुपर्छ। आम जनताको भनाइ त्यो हो। हेर्नु, पार्टीको खोल ओढेर आएर बोलेर थर्काएर पछाड ढुङ्गा हानेर यस्ता व्यक्ति यहाँ कतिजना छन् भन्ने कुरो आम जनताले नै चिनिसकेका।
त्यसैमा कसैले कोही राम्रो काम गर्ने मान्छे अगाडि आउने बित्तिकै यस्तै हुन्छ कि। अब पहिला पनि एकजना मारेको हो नि त, एकजना भित्रैबाट मारेको हो नि, एकजना
चितवनमा कारागारमा शिव पौडेललाई कसरी मार्यो?
गतिलो मान्छे
भोलि रवि लामिछानेलाई नमार्लान् भनेर हामीले भन्न सकिँदैन।
सकिँदैन।
यहीँ भित्रबाट मार्न सक्छन्।
त्यसैमा राम्रो मान्छे चुनावमा उठेर जितेर केही गरेको मान्छेले गरेको भए त्यसलाई यस्तो कारबार हुन्थेन। भित्रभित्रबाट लुकाएर छुपाएर बाहिरबाट केस मिलिन्थ्यो कि। तर यो गतिलो मान्छेले अलिकति राम्रो काम गरेको देखेर यस्तो भएको, अरू केही पनि होइन।
नेताले गरेमा यस्तो हुन्थेन।
हुन्थेन,
बाहिरबाट
नेताका छोराहरू भएको भए यो आज दिन
विदेश विदेश पुगिसक्थ्यो।
एउटा देशमा राम्रो काम गर्ने मान्छेलाई आज यस्तो गर्ने कुन नेपाल सरकारले गरेको छ?
शिव पौडेलको जस्तो
बाहिर नेपाली चेलीबेटीहरू अरू देशमा बिचल्ली पर्दा नेपाल सरकारले हेरेर, नेपाल
कुरा भएको थियो, रविजीले गर्दा नेपाल बन्द गर्नु राम्रो होइन, उचित होइन भन्ने कुरो आएपछि नेपाल बन्द पनि फिर्ता लिएको अवस्था हो।
हिजो सबैले त्यतिसम्म आन्दोलन फेरि बेलुका आएर फेरि लट्ठी हान्ने ढुङ्गा हान्ने फेरि भयो कि बेलुकामा दिनभर त्यति आन्दोलन गरे र शान्तै थियो, बेलुकामा आएर त्यस्तो गर्यो कि पुलिसहरूले फेरि
बन्द गरेर
असुर ग्यास प्रहार गर्यो
गर्यो बेलुकामा आएर गर्यो। म नि आएको थिएँ बेलुकामा, त्यस्तो गरेर चाहिँ नरमाइलो लाग्यो कि मलाई पनि।
यहाँ त हामी आफै आएको हो नि त, अरूले बोलाएर आएको होइन नि त। अरू
कुनै नेताहरूले जा भनेर पठाएर आएको होइन,
हामी आफै आएको हो नि त, यहाँ कसैले तानेर लिएर आएकै होइन।
त्यो रवि दाइलाई न्याय हुनु
अरू बेला भए त्यो
निष्पक्ष छानबिन
बन्द भन्नुभएको छ तपाईँहरूले होइन?
बन्द हिजो फिर्ता भइसक्यो।
बन्दको फिर्ता भइसक्यो हो सर, हिजो नै कुरा भइसक्यो हो, हिजो नै बन्द फिर्ताको रविजी यो बन्द गरेर रविजीको माग अनुसार उहाँले भन्छ अरे बन्द गरेर राम्रो हुँदैन, यो मेरो लागि चाहिँ बन्द गर्नु उचित छैन, बन्द नगरिदिनुहोस् भनेको कारणले गर्दा बन्दको प्रक्रिया फिर्ता भएको हो र आज सबै जिल्लाबाट आउने क्रम जारी नै छ र उहाँहरू सबैजना आएपछि यहाँ शान्तिपूर्वक
फिर्ता गर्नुभयो।
फसाउनु बन्द गरेर के फाइदा भयो? बन्द गरेर
र्याली हुनेछ, शान्तिपूर्वक हुनेछ र
मम्मीलाई भेट्न नदिने, बुढीलाई, आफ्नो बुढीलाई भेट्न नदिने,
शान्तिपूर्ण र्याली गर्ने,
कोही कसैले बाहिरबाट
कसैलाई भेट्न पाउँदैन,
यो नेपालमा कानुन
बोतल फ्याँक्ने,
कसैलाई पनि।
पुरा शान्तिपूर्ण
कस्तो, आफ्नो
ढुङ्गा मुढा
गर्ने।
जन्मदिने आमालाई भेट्न नपाउने
गर्ने गऱ्यो भने तिनीहरूलाई पनि यही मासले
आमालाई भेट्न,
कस्तो कानुन हो यो?
छोड्नेवाला चाहिँ छैन।
आमाहरू यहाँ बाहिर आएर रोइरहेछ,
फेरि
कस्तो पुलिस प्रशासन हो यो?
गरिरहेछ, न आमालाई भेट्न दिएछ,
यदि रविलाई केही हुन्छ भने
हाम्रो आशय चाहिँ ढुङ्गामुढा गर्नु, हातपात गर्नु हाम्रो
न आफ्नो बुढीलाई भेट्न दिएछ, कसैलाई छुन दिएको छैन, केही गर्न दिएको छैन।
हाम्रो के उपाय छ र?
मनसाय चाहिँ होइन। जो रवि समर्थकको मनसाय चाहिँ होइन।
गोली लट्ठा छ, लट्ठी चार्ज हुन दिन्छ।
जो रविको विरोधीहरू छन् तिनीहरूले बाहिरबाट ढुङ्गामुढा प्रहार गरे हिजो पनि देखियो, एक दुई व्यक्तिहरू हामीले देखियो, वाच पनि गरिरहेछौँ।
हामी के छ उपाय? दुईटा ढुङ्गा हाल्नु हुन्छ? हुन्न नि त।
आज पनि त्यही व्यक्तिहरूलाई हामी निहाल्ने गरेर हाम्रो स्वयंसेवकहरू बाहिरबाट देखिरहन् साथीहरूले, उहाँहरूले हेर्नुहुन्छ। त्यस्ता व्यक्ति भयो भने उनीहरूलाई त्यही कारबाही गरिनेछ हामीले आफ्नै तर्फबाट।
प्रहरीबाट पनि दमन भएको भन्ने कुरा आएको छ नि हिजो।
हिजो महिलामाथि पनि थोरै हातपात भयो।
दमन भएको एउटा लेडिजमाथि एउटा प्रहरी जवानले लाठीचार्ज गर्नुभएको छ, यो दमन होइन? एउटा लेडिजमाथि नेपाल प्रहरीको जवानले लाठीचार्ज गर्नुभयो
अब यो कतिलाई समातेर लगेको पनि छ
यही
शान्तिपूर्वक आन्दोलन गर्ने
होइन, उनीहरूलाई पनि
सरकारी हस्पिटल अगाडि।
अगाडि बसिरहेको हुन्छ, ढुङ्गामुढा गर्ने पछाडि बसेको हुन्छ, लाठीचार्ज खाने अगाडिको मात्रै पर्छ, पछाडिको मान्छे कहाँ पुग्छ कहाँ पुग्छ।
हेर्न पर्यो कति समातेर लगेको छ। हिजो पनि दुई तिनजनालाई समातेर भित्र लगेको छ, उनीहरूलाई के छ कस्तो छ कसैलाई
यदि रविलाई फसाउने ठुलै मान्छेको हात छ, धेरैको हात छ यहाँ।
धेरै छ, धेरै छ यसमा, धेरै छ।
उहाँको एउटा मात्रै हात छैन रविलाई फसाउने मान्छेको, धेरैको हात छ यहाँ।
तपाईँहरूले लाइभ भिडियो चाहिँ हेर्नुभयो, के के कुरा चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ औल्याउनु भयो त्यहाँ लाइभ भिडियोमा?
लाइभ भिडियो त सबै जनताले देखिरहनु भएको छ, सबै त्यही भएर सबैजना देखेर त आउनु भएको छ।
सबैले देखाएको छ, जम्मै छन्।
यत्रो मास त्यसै यहाँ
हामीले
होइन, उहाँको
त्यसै त आउनु भएको छैन।
घरिभरि अहिलेसम्म आएको छौँ, त्यही भएरै हो।
भिडियो हेर्नुभयो भनेको कि त्यो शालिग्रामजीको?
सुन्नुहोस्, तपाईँ पनि एउटा पत्रकार हो,
सच्चा एकदम इमान्दार मान्छे
म तपाईँलाई लाइभ
यो
भएरै
भिडियोको विषयमा कुरा
सबैलाई पनि
आएको छौँ हामी।
गर्न चाहन्छु।
डर होला नहोला भन्ने हामी सोच्न सक्दैनौँ।
लाइभ भिडियोको विषयमा जुन उहाँलाई लाइभ लिँदाखेरि सुरुमा सेतो सिरानी पछि लएर हालिएको छ, सेतो सिरानी पछि हालिएको छ। 8 मिनट 46 सेकेन्डमा तपाईँले हेर्नुहोस्, उहाँले म यो गर्न चाहन्न भन्दाखेरि किन भन्ने शब्द आएको छ र कुइनो दोस्रो पक्षको कुइनो देखिएको छ र निल डाम रातो पुरा रड तताएर पछाडिपट्टि ढाडमा निल डामले पिटेको छ। त्यसको जुम गरेर हेर्नुहुन्छ भने म तपाईँलाई मेरो मोबाइलमा देखाउन चाहन्छु।
झुन्डिएको मान्छेको डाम हुन्न, झुन्डिएको मान्छे रडको डाम हुन्न, झुन्डिएको मान्छेको मारेर रडले पिटेर झुन्डिएको हकिकत यो।
र झुन्डिएको मान्छे झुन्डिएको तपाईँलाई म अर्को देखाउन चाहन्छु। मेरो समय अलिकति कम छ, मलाई समय दिनुहोला।
त्यो रविलाई केस
हाम्रो ज्ञानेन्द्र साईले 10 मिनट 25 मिनटमा आउँदै हुनुहुन्छ एयरपोर्टमा। मलाई पत्रकार यो जुम गरेर एकदम हेरिदिनु होला। ल हेर्नुहोस्, पछाडि ढाडमा यसरी रडले कुटिएको डाम छ।
डाम छ।
तपाईँहरूलाई मैले आज बोल्न त्यति समय मैले पाउँदिनँ, त्यही कारणले गर्दाखेरि पछि तपाईँहरूसँग आउनेछु यही विषयलाई लिएर। तपाईँहरू पत्रकार साथीहरू महोदय, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु, प्रहरी प्रशासनलाई सम्मान गर्न चाहन्छु। हाम्रो जुन पुरासैनीले न्याय पाउनै पर्छ र हाम्रो एकजना जुन 3 करोड नेपालीको मुटुको ढुकढुकी रविलाई षड्यन्त्रपूर्वक फसाउन लागिरहेको छ। यदि यो हो भने देशमा रक्तपात हुन्छ, त्यसमा दुई मतै छैन। म यति भन्दै अहिले बिदा हुन चाहन्छु।
ताली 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 ताली।
हुन्छ। यदि होटलमा त्यसै इन्ट्री गरेर तपाईँ जानु, उहाँले भन्नुभएको छ, होटल व्यवसायी सञ्चालक समितिले भन्नुभएको छ एउटा कालो झोला र पानीको बोतल मैले दिएर पठाएको हो भनेर मैले हिजो पनि हेरेको छु, अस्ति पनि हेरेको छु। अब हिजो वरिष्ठ अधिवक्ताले भनिसक्नु भएको छ भिडियो क्लिपमा धेरै कुराहरू मिस्टेक हामीले भेटेका छौँ,
ती कुराहरूमा छानबिन गरियोस्।
त्यो कुरामा छानबिन गरियोस् होइन। त्यो कुरामा छानबिन हुनु एकदम जरुरी छ। भोलिका दिनमा जति यहाँ होटलवाला जुन सञ्चालक समितिलाई पनि छानबिन गरियोस् होइन। यदि एउटा व्यक्ति बसेको ठाउँमा दोस्रो व्यक्ति उसको रुममा गएर उसलाई एकदम यातना दिएर शरीरमा झुन्डेको अवस्थामा लुगा खोलेर देखाउँदाखेरि त्यहाँ म पनि थिएँ होला होइन, अथवा मैले त्यतिखेर उहाँको भाइहरू दाईहरू बोलिरहँदाखेरि उहाँलाई ऊ आफू मरेको होइन, उसलाई कसैले हत्या गराएको हो, यो यसरी झुन्डेर मरेको हुँदै हुन सक्दैन, यसलाई पहिला मारेर यसलाई झुन्डाएको अवस्था देखिएको छ। किनभने मर्ने व्यक्ति कसरी झुन्डिन्छ, आज यो कतातिर फर्किरहेको छ त्यो अनुसन्धान गर्नुपर्छ। यदि वरिष्ठ अधिवक्ता जिल्ला प्रहरी कार्यालयले म यही भन्न चाहन्छु, हामी समर्थक त हौँ, तपाईँहरूले एकदम निष्पक्ष हत्यारा को हो छुट्याइदिनु, म यही भन्न चाहन्छु। यही अपिल छ मेरो पनि।
भन्दा अगाडि शालिग्राम पुडासैनीको जुन होटलमा सीसीटिभी एउटा चाहिँ कङ्गारू होटलमा सीसीटिभी छैन भनेर जुन होटलवालालाई किन लुकाइयो, त्यसपछि रातारात यो घटना घटाइयो र मसँग केही प्रुफहरू अरू नै छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। 3 मिनट 37 सेकेन्डमा, 3 मिनट 37 सेकेन्डमा सिरानी, सेतो सिरानी कभर गरेको सेतो सिरानी राखिएको छ पछाडिपट्टि। यदि उसले लाइभ लिइरहेको छ भने त्यो मान्छेले दुई हातले एउटा मोबाइलले चलाउँदा फेरि मोबाइल हल्लिन्छ। मैले अहिले तपाईँहरूसँग बोल्दा बोल्दै मेरो शरीर हल्लिरहेको छ भनेदेखि सिरानी राख्दा उसको शरीर कति पनि हल्लिएको छैन र उसले बेला बेलामा चिग्रेर रुँदाफेरिको पोजिसन हेर्नुहोस्, किनकि खुट्टामा करेन्ट लगाएर त्यो यातना दिइराखेको छ। र 8 मिनट 46 सेकेन्डमा एकदम कानमा इयरफोन लगाएर हेर्नुहोस् उसको त्यो भिडियोमा उसले म यो चाहन्न भन्न खोज्दाखेरि किन भनेर दोस्रो पक्षले बोलेको आवाज छ र कुइनो अर्को कुइनो देखिएको छ, त्यो पनि साबुत हुन्छ। र तपाईँहरूलाई मैले अघि साथीहरूलाई जुम गरेर देखाउन भनिसकेको छु, मसँग पछाडिपट्टि रडले तताएर रडले हानेको निल डाम पछाडिपट्टि ढाडमा जुन शालिग्राम पुडा सैनिकको छ, जो उहाँलाई हत्या गरिएको छ, उहाँले न्याय पाउनुपर्छ, त्यो हामी चाहन्छौँ। प्रहरी प्रशासनले यो भन्न चाहन्छौँ, हामी प्रहरी प्रशासनको विरोधी होइन, न्याय पाउनुपर्छ। र आज हिजोको अस्तिको दिन साले हाम्रो 3 करोड नेपालीको मनको ढुकढुकी रबि लामिछानेलाई एरेस्ट गरिएको छ। एरेस्ट गर्न पाइन्छ? एरेस्ट गर्न पाइँदैन। उहाँले भन्नुभएको थियो प्रहरी प्रशासनले मलाई बोलाएमा जहाँ पनि उपस्थित हुन्छु, आफै जान्छु, 10 मिनटमा उपस्थित हुन्छु भनेर भन्नुभएको थियो।
म आफै जान्छु। हो,
एउटा नागरिकलाई, एउटा महान पत्रकारलाई, तपाईँहरू पत्रकार हुनुहुन्छ, भोलिका दिन तपाईँहरूको नि यो चरित्र हुनसक्छ। हेर्नुहोस्, विचार गर्नुहोस् तपाईँहरूले, नेपालमा केही हुँदैछ। अब तपाईँहरू हामी चुप लागेर बस्यौँ भने नेपाली भन्न पनि पाइँदैन। यति कुरा मनन गर्नुहोला। म आज हिजो धेरै कराएको कारणले गर्दा मेरो आवाज अलिकति कम भएको छ हिजो।
अब के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब हामी म ज्ञानेन्द्र साई, सुरेन्द्र भण्डारीहरू आउँदै हुनुहुन्छ, रमेश पसाई हिजो 2 बजे आइसक्नु भएको छ, मसँग कन्ट्याक्ट भएको थियो।
आइसक्नु भएको?
म भ्रष्टाचार विरोधी अभियन्ता पनि हुँ र उहाँसँग कन्ट्याक्ट भएर अहिले एयरपोर्ट हामी जाँदैछौँ। केही पत्रकार साथीहरूले त्यसबाट चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला, म आभारी छु त्यसको लागि। र उहाँहरू आइसकेपछि हामी एउटा माइकको व्यवस्था गरिकन गाडी राखेर एउटा बलेरोमा स्पिकर राखेर हामी एउटा चाहिँ सरकारलाई दबाब दिन्छौँ, जो कि विरोध तरिकाले होइन कि न्याय पाउनु पर्यो भन्ने हिसाबले हामी त्यसरी अगाडि बढ्नेछौँ। अहिलेको समय एकदम महत्त्व छ। मेरो समय अलिक कम भएको कारणले धेरै बोल्न चाहिनँ।
जस्तो यस्तो यो तपाईँहरूले जुन गरिरहनु भएको छ विरोध सभा आज जुन हुँदैछ, यीमा जस्तो घुसपेट हुने सम्भावना कति देख्नुहुन्छ? यसबाट सजगको लागि के गर्दै हुनुहुन्छ?
घुसपेच त्यसमा 100% नै छ, 100% छ। अहिले यो कुरा मैले बोलिहाल्न पर्दैन। तपाईँको यो हस्तक्षेप माथिबाट हस्तक्षेप भएको छ, हामीले धेरै प्रुफहरू भइसकेको छ, धेरै कसले यो काम गरेको, कुन पत्रकारले गरेको, कहाँबाट गरेको, यदि पुलिसले इन्डिपेसन गरेको मोबाइल मसँग छ भनेर एसपी दानबहादुर मल्लले भन्नुभएको छ। त्यो उहाँले होटलबाट चाहिँ शालिग्रामको मसँग छ, कङ्गारू होटलबाट चाहिँ मैले मोबाइल लगेको भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ मलाई थाहा छैन कसरी पत्रकार कहाँबाट चाहिँ यो के अरे भिडियो आयो।
कहाँबाट लिक भयो?
यदि पुलिसले गरेको भिडियो, प्रशासनले गरेको भिडियो बाहिर दिन मिल्दैन, कुनै कानुनमा छैन।
मिल्दैन।
म पनि त्यसको छाउरो हो हिजोको, त्यसैले गर्दा फेरि प्रशासनको हिजोको म पनि कानुन पढेको कानुन मान्छे, कानुनविद हो, त्यो कारणले गर्दा मिल्दैन, कदापि मिल्दैन। साथीहरू तपाईँ भ्रममा नपर्नुहोला। रबि लामिछानेलाई फसाइँदैछ, सच्चा नागरिक रबि लामिछानेलाई फसाउँदैछ। यदि रबि लामिछाने नेपालमा रहनु भएन भने तपाईँ हाम्रो अस्तित्व नेपाली हुँदैन। यो मनन गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र हामी हातेमालो गरेर हामीले गाडी बन्द गराएका छैनौँ। कतिपय साथीहरूले हिजो गाडी बन्द भनेर मलाई काठमाडौँबाट विराटनगरबाट साथीहरूले फोन गर्नुभयो, भरतजी गाडी बन्द हुँदैछ अरे तपाईँहरूले। हो होइन, गाडी बन्द हामी कहिल्यै गराउँदैनौँ। भोलिबाट स्कुल, विद्यालय, संस्था सम्पूर्ण कुराहरू बन्द हुनेछ, गाडी बन्द हुने छैन। यो प्रतिबद्धता म दिन चाहन्छु।
गरिरहेको छ। जस्तो मान्छे इमान्दार मान्छेलाई आज रातारात फसाइरहेको छ। यो सरकारले के गरिरहेको छ? यस्तै पोजिसन आयो भने हिजो 46 सालबाट बहुदलीय व्यवस्था ल्याइयो, त्यसपछि फेरि आन्दोलन गरियो, ढुङ्गा खाइयो, घाइते पनि भइयो, कति रगत खोला बगाइयो, फेरि 62-63को आन्दोलन गरियो। 62-63को आन्दोलनले नभएर अहिले गणतन्त्र आयो भनेर खुसीको सास फेरेको, तैपनि न्याय हुँदैन। यस्तो अन्याय, रातारात अन्याय हुन्छ भने भोलि।